लसुन जिरा फुराएर चिउरा भुटेर ल्याएको। ओट्सको रोटी हो के। आए बाबु गए साउको ग्यास सकाएर 2 घन्टा चिया पकाउने हो, खाने हो। ओके, गुड मर्निङ, नमस्ते, शुभ बिहानी, शुभ प्रभात। Welcome back to Shivansh family vlog. This is me your Sabin Mal with another new vlog. So कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। सो स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, आफ्नै जिन्दगीमा मस्त रहनुहोस्। बिहानको 7:30 भइसकेको छ। अब के गर्ने कसो गर्ने भन्नेको केही के भन्छ सुसार पाएको छैन मैले। त्यसपछि आएर चाहिँ म तपाईँलाई देखाइदिइहाल्छु है। यहाँ सानो चुन्टे उठेर हल्ला गर्दैछ, कुटुङ र काचाङ, काचाङ र कुटुङ, के के हो के के हो गफ उसको। के गफ गरेको छाने, के गफ गरेको छोरो हो हजुरले, के गफ गरिसकेको हो? त्यसपछि अर्को उहाँ निदाइरहनु भएको, उहाँको उठ्ने सुर्सा छैन, नउठेकै राम्रो। अहिले उठ्यो भने कहाँ खेल्न जाने, के कतिखेर खेल्न जाने, खेल्नको मात्रै कुरा हुन्छ। सो नउठेकै राम्रो। अनि त्यसपछि आएर चाहिँ अब यसो तपाईँहरूलाई बाहिरको दृश्य देखाइदिइहालौँ हो। बाहिरको दृश्य पनि धेरै राम्रो छ, रमाइलो छ। अलिअलि पानी परेर हरियालीलाई झन् थप उ गरिदिएछ, प्रोत्साहन दिएछ क्या। अनि त्यताको सोइजन काटेर ऊ ठुटो बनाइदिइसके। यतापट्टि अझै सोइजन बाँकी छ, आँप फलिरहेछ। यहाँ पनि नजिकै एउटा सोइजन छ। अब आज पनि खोइ घाम चाहिँ चरक्कै लाग्ला जस्तो छ, पानी पर्ने छाटकाट छैन। पानी मजाले पर्दैदेखि चाहिँ छुट्टै आनन्द हुन्थ्यो कि घरभित्र बस्नेलाई चाहिँ। ओके, के के हुन्छ कसो कसो हुन्छ म त देखाइहाल्छु। अनि तपाईँहरू पनि भिडियो चाहिँ लास्टसम्म हेर्नुहोला र अभियसली भिडियो मन पनि पर्छ होला, मन पर्छ। त्यसपछि अब त्यतिखेर लास्टमा गएर लाइक गर्नुभन्दा तपाईँहरू सुरुमा अहिले यतिखेर मैले भन्ने बित्तिकै लाइक गरिदिइहाल्नुहोस् अनि एउटा मिठो कमेन्ट पनि छोडिदिनुहोस् र सेयर पनि गरिदिनुहोस्। भन्नु मात्रै हो, तपाईँले गर्ने त होइन, मलाई थाहा छ त्यो 100% स्योर छु कि म त्यो गर्नेवाला नै हुनुहुन्न। के अरे कमेन्ट गरिदिनु बित्तिकै त यो त पुरै यसको त भिडियो नै भाइरल हुन्छ कि भने जस्तो सोच्नुहुन्छ अनि गमक्क परेर बस्नुहुन्छ, कमेन्ट गर्नुहुन्न, ठिकै छ। त्यसपछि आएर चाहिँ मेरो च्यानल र भिडियोमा फर्स्ट टाइम आउनुभएको छ भने please subscribe my channel. Okay, stay tune and keep watching. Okay छोरो, अब के गर्ने त छोरो भन्छ त? अम्मै खै के हातभरि कपालको रौँ हाल्छ, के गर्ने होला म त। हाम्रो सर रेडी भइसक्नु हो अन्तर्राष्ट्रिय सम्मेलनमा जानुको लागि, यहीँदेखि चिया खाएर जानुहुन्छ।
कि त्यसलाई।
घरको चिया त्यो पनि आफैले बनाएको, 2 घन्टा लाएर बनाएको त्यो चिया, कम्तीमा 2 घन्टा पाक्यो होला के। के भएको छ र, गए बाबु आए के अरे, आए बाबु गए साउको ग्यास सकाएर 2 घन्टा चिया पकाउने हो, खाने हो। अस्ति पेट खराब भएर डायरिया भएदेखि साथीहरू खाना खानालाई चाहिँ मलाई
नामुहरू त्यता भङ्ग गर्छ न।
एकछिन बोल्न दिनुहोस् न प्लिज। कस्तो कस्तो गाह्रो गाह्रो फिल भएको थियो खानाहरू खानालाई होइन, फेरि खाँदै नखाँदा पनि ज्यानमा इनर्जी नआउने के मलाई त होइन।
यो पनि आएछ।
अनि खाना पकाउँदैछु अनि मलाई
आज हाम्रो घरमा पूजा छ नि।
शिवांश पनि खाजा खाँदैछ। अनि त्यसपछि म पनि मैले लिएर आएँ क्या, रिङ्गटा लाग्ने त नखाइकन त के गर्नु, खाना पाक्दैछ, उठ्ने पनि ढिलो अल्छी गरेर ऊ सानो मान्छेमा खेल्दा खेल्दै निदा ऊ त्यहाँनिर। अनि यहाँ सरको यहाँ खाना खाने कार्यक्रम गरिरह उता उता।
अनि आज हाम्रो घरमा पूजा छ अनि मैले यो बनाएँ।
ल यो के हो भन्नुहुन्छ भने नि, यो ओट्सको रोटी हो के होइन। अनि बिहान बिहान दही पनि खाँदा धेरै राम्रो हुन्छ।
ओट्सको रोटी त्यो भनेको के हो?
ओट्सलाई मिक्सचरमा पिसेर अनि बदाम हालेँ, त्यसपछि हल्का चिनी पनि हालेँ,
अनि त्यो पिठो हाल्यो,
अनि पिठो हालेर
रोटी बन्यो।
वाउ नाइस, धेरै मिठो। ल यो पनि खाइस, यसो दहीमा चोप्ने टक्क लाएर है,
त्यो खाइसकेपछि रोटी बनाएर पुग्छ।
ल ल ल हो यसरी खाने। अनि पो रिष्टपुष्ट हुन्छ त। सविताको छोरो त कस्तो खाना नपाएको जस्तो पातलो छ भन्छन् सबैजनाले, मलाई थाहा छ।
अनि मलाई मुटुमा कटक्क हुन्छ कि हुँदैन? द्याट्स है, तिमी त टन्न खाएर बाबाको जत्रो पेट चाहिँ नबनाऊ, तर हृष्टपुष्ट चाहिँ हौ। Okay done. यो खानु पऱ्यो नि, यो चिनी हाल्देखा, नपुग्ने भए चिनी अझै हालिदिन्छु।
गेस्टहरूलाई। हजुर भगवान् किचनमा गएछ न?
हजुर को हो रे?
म शिव हो।
शिव हो? शिवको अंश शिवांश कि शिव?
म शिव पाण्डे शिव हुन्छु। अब हजुर भगवान् किचनमा गएछ।
हस् हस् हजुर हस्,
ल गएछ र।
गएँ है, जान्छु हस्, जान्छु हस्
भगवान् किचन त्यो हो है।
हस्। यस्तो चर्किलो घाममा चाहिँ शिवांश र शिवांशको बाबा स्विमिङ गर्न भनेर पौडी खेल्न रे, पौडी खेल्न भनेर खोलामा गएका छन् क्या। यस्तो धेरै चर्को घाममा त पौडी खेल्न जाँदा नि ज्वरो आउला हो। अब के भन्नु, यो भर्खर भर्खरको आलाका छ केटाकेटीहरू दौडे जस्तो दौडिन्छन् है। ठिकै छ, मलाई त के हो र, सानो छोरो र म यहीँ छु होइन। अनि म चाहिँ अब यहाँ हल्का हल्का पानी पर्ला हो कि पर्ला कि जस्तो जस्तो खालको मौसम आइरहेको छ क्या साथीहरू है, बुझ्नु भएन। अनि म देख्न सक्नुहुन्छ घाम छैन, हावा हावा चलिरहेछ, अनि पानी पनि पर्ला कि पर्ला कि जस्तो देखाइरहेछ होइन। अनि म चाहिँ यहाँ हेर्नु न, एउटा कचौरामा वाटरमेलन काटेर राखेको छु र अर्कोमा चाहिँ यो लसुन जिरा फुराएर चिउरा भुटेर ल्याएको। यो दुइटा त ल्याएँ होइन, कुनबाट सुरु गरौँ कुन स्टार्ट गरौँ भन्ने भयो कि सँगसँगै खाना त कस्तो नमिला नमिला जस्तो हुन्छ नि त। यो कम्प्लिट गरेर यो खाउँ कि यो कम्प्लिट गरेर यो खाउँ भन्ने कन्फ्युजन हुन थाल्यो क्या मलाई चाहिँ। के गर्ने होला क्या फेरि मलाई कोही कसै कसैको हुन्छ नि, यो खाँदाखेरि यो नखानु, यो खाँदाखेरि यो नखानु होइन, सँगसँगै यो नखानु भन्छ नि, त्यस्तो मलाई फेरि केही ज्ञान छैन कि, केही नै ज्ञान छैन। अब के गर्नु, ठिकै छ, दुइटै सँगसँगै खाइदिनु पर्ला है। ओके, म त खाजा खान थालेँ साथीहरू। अब बिर्सिनु भएको छ भने लाइक गरिदिनु मेरो भिडियोमा है, हेर्दै हुनुहुन्छ बिर्सिनुहुन्छ, लास्टसम्म जाँदा बिर्सिनुहुन्छ कि तपाईँहरूले, त्यही भएर अहिले लाइक गरिदिइहाल्दिनु कि, मैले सम्झाएको बेला लाइक गरिदिइहाल्नु है त। ओके, म त ठुलो हाउरी चल्यो है क्या हो भने
त्यसमा पो त लाग्यो नि।
ओइ तिमीहरूले खेल्नै जानेन, अनि बलले हान्ने भाग्ने, अनि भाग्दा भाग्दै आएर मिलाउने हो। तर फेरि बल हराउँछ यहाँ त, फेरि फाल्यो भने। ढलाउने चाहिँ प्र्याक्टिस गरे।
ए लर्न गरेको छैन होला के है? लर्निङ बच्चाहरूले हो है। What is the
तिमीहरू दुईजना एउटै बोर्डिङमा हो?
कसरी यता आउनु म?
एकछिनमा ल्याइदिनु ल।
आइहाल्छ नि त्यसो।
ल मेरो ठुलो छोरो माम खाँदैछ, अनि त्यसपछि पनि म पनि माम खान थालेको यहाँ। आज चाहिँ मैले यहाँ चिकन बनाएको अलिक भिन्न तरिकाले बनाउने कोसिस गरिरहेको छु, कस्तो भयो होइन। सब माम खान्छु। बक्स हेर्नु, हिजो मैले बनाएको अहिले दिउँसो देख्नु के अरे अगाडिको भ्लगमा देख्नु राम्रोसँग देख्नु भएन नि त, अनि मैले देखाइदिएको। Okay, thank you for watching us guys, thank you so much, bye bye, good night, take care.